नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ चितवनको स्थानीय टेलिभिजन आवास टेलिभिजन र आवास टेलिभिजनको कार्यक्रम आवास विशेषको नयाँ श्रृङ्खलामा आज हामी जुटिरहेका छौँ र आवास विशेषको आजको श्रृङ्खलामा हामी नायिका, लेखक तथा कृषि उद्यमी विनिता बरालसँगको कुराकानी यहाँहरूमा आज प्रस्तुत गर्दैछौँ। चपली हाइट एउटा निकै नै चर्चित फिल्मबाट नायिकाको रूपमा आफ्नो परिचय स्थापित गरिसक्नुभएकी विनिता बरालले पछिल्लो समयमा जुइनो उपन्यास लेखेर लेखकको रूपमा समेत आफ्नो परिचय स्थापना गरिसक्नु भएको छ र असार 25 गते शनिबार यस पुस्तकको विमोचन समेत काठमाडौँमा गरिँदैछ। यसबाहेक पनि कृषि क्षेत्रमा लागेर युवा पिँढीहरूलाई कृषि क्षेत्रमा पनि सम्भावना छ है, हामीले कृषि क्षेत्रमा लागेर पनि केही गर्न सक्छौँ र कृषि प्रधान देशलाई चाहिँ अझै उर्वरा बनाउन सक्छौँ भनेर एउटा सन्देशमूलक काम गरेर कृषि उद्यमीको रूपमा समेत आफूलाई स्थापित गरिसक्नु भएको छ। विभिन्न परिचय बोकेर अगाडि बढिराख्नु भएको विनिता बरालसँगको कुराकानी आज हामी चितवनमा उहाँ आइपुग्नु भएको क्रममा यहाँहरूमाझ जोड्ने प्रयत्न गर्दैछौँ। यहाँलाई स्वागत छ आवास टेलिभिजन।
Thank you.
Chitwan कुन सिलसिलामा आइपुग्नु भयो?
अहिले चाहिँ खास चितवनमै जन्मेको हुर्केको हो है। अनि खास म मेरो फ्यामिलीलाई भेट्नुपर्ने पनि थियो। अब अमेरिकामा चाहिँ एक वर्षपछि जस्तै आएँ। अनि सँगसँगै जुइनोको प्रचार पनि भइरहेछ होइन, अनि त्यसको प्रमोसनको लागि पनि चितवनमा आएर तपाईँहरूलाई भेटिहालौँ भनेर पनि आएको हो खास।
एउटा अब नायिका मान्छे चपली हाइट एउटा निकै नै चर्चित फिल्म पनि बन्यो र चपली हाइटपछि अहिले पछिल्लो समयमा जुइनो उपन्यास लेख्नुभयो। नायिका मान्छे एकैचोटि जम्प गरेर भनौँ न लेखकको रूपमा आफ्नो परिचय स्थापित गर्न खोज्दै गर्दा चाहिँ के फरक पाउनुभयो, कस्तो महसुस भइरहेको छ?
एकदम सुन्दाखेरि जस्तो जम्प भए जस्तो सुनिन्छ, तर यो तिनटै फिल्ड चाहिँ एकदम कसरी रिलेट भएर आयो, लाइक कसरी इन्टरकनेक्टेड छ भन्दा मेरो केसमा चाहिँ म नायिका थिएँ होइन, छु पनि, I mean like थिएँ भने छु। अनि त्यसपछि फिल्म गर्दा गर्दै एउटा के बिजनेस स्टार्ट गर्नु पर्ला जस्तो फिल भयो। त्यसपछि कृषि चाहिँ किन बिजनेस हुन सक्दैन त भन्ने एउटा क्वेसन थियो माइन्डमा। अनि ठिकै छ, म कृषिलाई नै अपनाउँछु, फार्मिङ गर्छु। फेरि मलाई प्राङ्गारिक खेतीतिर एकदम म आकर्षित थिएँ पहिलेदेखि नै। सो ठिक छ, म फार्मिङ गर्छु भनेर फार्मिङमा लागेँ। अनि फार्मिङमा लाग्दाखेरि जुन एक्सपिरियन्सहरू, जुन अनुभव, एउटा माटोसँगको जुन मेरो सम्बन्ध एकदम बलियो हुँदै गयो, त्यस्ता भावनात्मक कुराहरू, अनि त्यो कुराहरू गर्नु चाहिँ एकदम मन लाग्यो कि मलाई सेयर गर्नु मन लाग्यो कि what I feel भनेर होइन। अनि त्यसपछि लेखौँ कि जस्तो लाग्यो। अलिअलि लेख्थेँ पहिल्यैदेखि, अनि डायरी लेख्ने बानी पनि थियो। अनि त्यसपछि सँगसँगै पढ्न पनि पढिरहेको हुन्छु म। अनि त्यही भएर चाहिँ लेख्ने क्रममा, खास कृषिको अनुभवहरू लेख्ने क्रममा यसमा यति सम्भावना छ, यो जुन मैले जुन देखेको कृषि छ, जुन ग्ल्यामर मैले देखेको छु कृषिमा वा सम्भावना देखेको छु, त्यो चिजहरूलाई लेख्छु भनेर लेख्ने क्रममा चाहिँ अनि I end up writing a novel त्यस्तो।
हजुर, अब भनेपछि जुइनो उपन्यास जुन अब 25 गते सार्वजनिक पनि हुँदैछ, यसमा हामीले कृषिलाई मात्रै पाउन सक्छौँ कि यो बाहेक पनि अन्य विषयहरू जुइनोसँगै जोडिएर आएका छन्? जुइनोको बारेमा चाहिँ थोरै प्रकाश पारिदिनु।
हजुर, कृषि मात्र होइन, खास भने म चाहिँ चाहन्थेँ कि कृषिको मात्र कुरा गरौँ भनेर होइन, तर मेरो पात्रहरूले प्रेम पनि गरे। अनि त्यो भित्र एउटा सोसाइटी छ, एउटा समाज छ, समाजभित्र घटिने सबै घटनाहरू छन्, समाजमा हुने सबै हामी जस्तै पात्रहरू छन्। युवा पुस्ताको लागि हुन्छ नि, त्यहाँ युवाहरू छन्, वृद्धहरू छन्, जातपातका कुरा पनि छन्, वैदेशिक रोजगारको कुरा पनि आउँछ। त्यो सबै चिज जुन सोसाइटी हाम्रो जस्तो सोसाइटी छ अहिले, यो मदनपुर गाउँलाई चाहिँ मैले उ गरेको छु, त्यो गाउँको रहनसहन, त्यहाँको रीतिरिवाजलाई चाहिँ चित्रण गर्ने कोसिस गरेको छु। सो त्यो ठाउँको त्यो सोसाइटीमा जे जे घटनाहरू घटेको थियो, घटेको छ वा घट्छ हाम्रो समाजमा, त्यो सबै चिजहरू छ।
उपन्यास जुइनोभित्र चाहिँ विनिता बराललाई अब पढ्ने जुन पनि अब तपाईँको दर्शकहरू पनि हुनुहुन्छ धेरै, र अब पढ्ने भइसकेपछि तपाईँका पाठकहरू पनि अवश्य पनि हुनुहुन्छ। पाठकहरूले, दर्शकहरूले चाहिँ विनिता बराललाई जुइनोभित्र चाहिँ पाउन सक्ने सम्भावना छ कि छैन?
एकदमै धेरै छ, धेरै देख्छु म चाहिँ होइन। अब जति पनि मेरो फ्यामिलीले पढ्दाखेरि त म उहाँहरूले भन्नुभयो कि अब जस्तै दुईवटा प्रोटागोनिस्ट पात्रहरू छन्, अशोक र कथा भन्ने जो प्रेममा हुन्छन्, उनीहरू दुवैमा म देखिन्छ, म बुझिन्छ, देखिन्छ भनेर भन्नुहुन्छ होइन। सो डेफिनेटली पाउनुहुन्छ, किनकि त्यो इमोसन्स मेरै हो, त्यो सपनाहरू मेरै हो। त्यो जुन लक्ष्य लिएर त्यो पात्रहरू बाँचेको हुन्छन्, जुन आधारमा बाँचेका छन्, जसरी बोल्छन्, त्यो सबै चिज मैबाट निस्केको कुराहरू हो। सो डेफिनेटली युल गेट त्यो भेट्नुहुन्छ तपाईँ।
अब थोरै कृषि क्षेत्रको पनि कुरा गरौँ। एउटा नायिका मान्छे कृषि क्षेत्रमा पछिल्लो समयमा सुनिने गरिन्छ, अब नायिका स्थापित भइसके पछाडि अब अलिकति आफ्नो छविलाई पनि बुझाउनको लागि, अझ भनौँ भ्युवरहरूको आकर्षण बढाउनको लागि हो यसले यस्तो गर्यो उस्तो गर्यो भनेर देखाउनको लागि मात्रै विभिन्न पेसाहरूमा लागेको भन्ने त्यो विभिन्न आलोचनाहरू पनि यो फिल्मी क्षेत्रमा लागेको व्यक्तिहरूले खेप्नु परेको छ। तपाईँको सन्दर्भमा चाहिँ त्यो कतिको सत्य हो र यस्ता आलोचनाहरू चाहिँ सुन्नु परेको छ कि छैन बिन्ता?
डेफिनेटली सुन्नुपर्छ, एकदमै धेरै सुन्नुपर्छ। अब हाम्रो के छ भन्दा हाम्रो देशमा चाहिँ नायिका भएपछि यसै बदनाम गरिन्छ, जस्तो सुकै नायिका होस् ऊ बदनाम भइसक्यो नायिका भएपछि। कला क्षेत्र त्यति बदनाम हुनुमा मैले हाम्रो सोसाइटी I don't know कसरी त्यस्तो भएको छ, त्यो एकदमै गलत मेसेज जान्छ कलाकारको जीवनको बारेमा। हामी जसरी बोल्छौँ त्यो चिजलाई एकदमै एक्जाजरेट गरेर हेडलाइनहरू बनाइन्छ। त्यो चिजले गर्दाखेरि चाहिँ कलाकारले राम्रो काम गर्नै सक्दैन, एक्सेप्ट त्यो डान्सिङ वा एक्टिङ राम्रो कलाकार, त्यो बाहेक अरू केही गर्नै सक्दैन, सामाजिक हुँदैनन् उनीहरू भन्ने खालको मेसेज छ होइन हाम्रो सोसाइटीमा। त्यो गलत हो, त्यो त्यस्तो हुँदैन सबै केसमा। हामी पनि एकदम सचेत नागरिक हौँ यो देशको, सो हामीलाई पनि थाहा छ हामीले के योगदान दिनुपर्छ। एउटा पब्लिक फिगर भएपछि दुईजना मान्छेले आइडल छान्छन् होइन, सो हामीले पनि केही राम्रो काम गरेर देखाउनुपर्छ भन्ने उदाहरण भन्ने एउटा रियलाइजेसन छ। जस्तै पछिल्लो चरणमा धुर्मुस र सुन्तली एकदम लाग्नु भएको छ होइन किरण चौरको लागि। सो छन् कति धेरै कलाकारहरू छन् जो काम गरिरहेछन्। अब अहिले त अलिकति घटेको जस्तो लाग्छ मलाई, त्यो त्यसरी आलोचना गर्ने एउटा त्यो प्रवृत्ति कम छ, कम छ डेफिनेटली।
कम छ, पछिल्लो समयमा कम हुँदै आएको छ।
त्यो हामीले पनि मेन्टेन गर्नुपर्छ र अब बुझिदिने मान्छेले पनि अलिकति फरक तरिकाले बुझिदिनु पर्यो।
अब तपाईँ कृषि क्षेत्रमा पनि लागिराख्नु भएको छ। अहिले पछिल्लो समयमा हामीले देख्न सक्छौँ रोजगारीको खोजीमा चाहिँ धेरै युवाहरू विदेश जाने र एउटा फर्किँदाखेरि कि त कोही आम्दानी गर्न नसक्ने, कोही कोही मात्रै अलिकति आम्दानी गरेर फर्कने अथवा कतिपयको चाहिँ मृत्युका खबरहरू पनि हामीले सुनिरहेका छौँ। कृषि क्षेत्रमा रहेर तपाईँले काम गरिरहँदाखेरि जुन अब वैदेशिक रोजगारमा श्रम गर्न जाने युवाहरू हुनुहुन्छ, कृषिको क्षेत्रमा चाहिँ तपाईँले कस्तो सम्भावना देख्नुभयो? ती युवा पिँढीलाई चाहिँ हामीले कसरी परिचालन गर्न सक्यो भने जुन चाहिँ बाहिर गइरहेका छन् उनीहरूलाई कुन रूपमा मोबिलाइज गरियो भने चाहिँ एउटा कृषि क्षेत्रलाई मात्रै नभइकन अन्य पाटोलाई पनि छुन सकिन्छ नि त। देशमा नै स्वरोजगारको अवस्था चाहिँ छ कि छैन, तपाईँले चाहिँ के पाउनुभयो त्यो? अब
मैले चाहिँ त्यही चिजहरू नै छ जुइनोमा खास भन्ने हो भने होइन। मैले अहिलेसम्म यो कुराहरू काहीँ पनि खोलेको छैन, यहाँ खोलेँ होइन। एकदमै जुन मैले जति पनि देखेको छु हाम्रै चितवनमा पनि मेरै गाउँका दाइभाइहरूको कफिनमा फर्केको थियो होइन, जो चाहिँ किसान हुनुहुन्थ्यो। उहाँहरू जानुभयो खाडी मुलुकमा गएर काम गर्नुभयो, फर्किँदाखेरि चाहिँ कफिनमा अब अस्ति भर्खर 12 जना नेपालीको लास आएको थाहा छँदैछ होइन। सो यी चिजहरू एकदम स्ट्रङली मैले जुइनोमा राखेको छु। जति पनि काठमा फर्किन्छन्, जति पनि कफिनमा फर्किन्छन् नेपालीहरू, ती सबै खास भने नै किसान हुन् यो देशका। सो ठुल्ठुलो देशमा गएर राम्रोसँग काम गर्नु अपर्च्युनिटी पाउँदाखेरि ठिक छ, राम्रोसँग हुन्छ, पढ्न जान्छन् मान्छेहरू, सबैको राम्रो हुन्छ भन्ने छैन। अझ खाडी मुलुकमा म पनि कति ठाउँमा पुगेको छु, त्यहाँ धेरै दुःख छ कि। अनि ती युवा पुस्ताहरूले चाहिँ हाम्रै यति धेरै सम्भावना छ, मैले कृषिको कुरा त्यसमा जोडेको छु, यति धेरै सम्भावना छ, हाम्रो माटो यति फर्टाइल छ, हामीले अलिकता मेहनत गरेर काम गऱ्यौँ भने यहीँ नै कति कमाइन्छ। कतिपय उदाहरण छ। अस्ति भर्खर पनि राष्ट्रपति कृषक पुरस्कार दिँदाखेरि नै त्यहाँ मह उत्पादन गर्ने किसान आउनु भएको थियो, भैँसी पाल्ने किसान आउनु भएको थियो। उहाँहरूले करोडौँको आम्दानी गर्नुहुन्छ वर्षमा। त्यो पनि अझ यति धेरै लाइक सङ्घ संस्थाहरू छ, योजनाहरू छ, उहाँ जोसँग चाहिँ हामीले हेल्प लिएर चाहिँ काम यसरी गर्न चाहन्छौँ भनेर प्रपोजल राख्यो भने उहाँहरू, जस्तै प्याक्ट भन्ने संस्था छ एउटा, कृषिमै एकदम काम गरिरहेको। सो त्यो संस्थामा पनि त्यहाँबाट पनि सहयोग लिन सकिन्छ। सरकारमा पुग्न सकियो भने त्यहाँसम्म पुग्ने एउटा आँट पनि एक्लै जमर्को पनि गर्नुपर्छ मान्छेले। सो त्यसरी हिँड्यो भने सकिन्छ गर्नलाई। सो धेरैवटा अहिले त कृषिमा सपोर्ट गर्ने गभर्मेन्टले पनि सपोर्ट गरिरहेको छ, त्यसरी काम गर्न सक्यो भने सम्भावना एकदमै धेरै छ। त्यो अवस्था आउँदै आउँदैन कि विदेशमै गएर परिवारसँग छुट्टिएर फर्किँदाखेरि के हो के हो भनेर आमा बाउलाई त्यत्रो भारी मन गरेर पठाउनु नि पर्दैन छोराछोरीलाई होइन। सो मैले सम्भावना चाहिँ कृषिमै देखेको हो, त्यो अप्सन्स चाहिँ त्यही हो मैले।
हजुर, अब अलिकति जुइनोतर्फ नै मोडिन चाहेँ। कृषि क्षेत्रलाई आफ्नो करियरलाई पनि सँगसँगै जोडेर एउटा जुइनो प्रकाशन हुँदैछ। जो जुइनोमा कृषि र प्रेमलाई चाहिँ जोडिएको छ भन्ने कुरा गर्नुभयो। आफू नायिका हुँदाखेरि आफूले भोगेका कुराहरू, एउटा भनौँ न एउटा कलाकर्मीले भोग्नुपर्ने कुराहरू, आफूले भोगेका कुराहरूलाई चाहिँ जुइनोमा चाहिँ कतिको लिएर आउनु भएको छ?
सबै लगभग अब प्रेमसँग जोडिएका कतिपय कुराहरू मैले भोगेका कुरा पनि हुन्, मैले नि त प्रेम गरे हो होइन। सो छ प्रेम सम्बन्ध, प्रेमका कुराहरूमा मैले भोगेका कुराहरू छन्, मैले देखेको अझ बढी कुराहरू छन् र एउटा राइटर भइसकेपछि एउटा इमेजिनेसन पनि अलि बढ्दो रहेछ। सो फिक्सन स्टोरी हो, काल्पनिक कथा हो, तर सबै काल्पनिक कथा भए पनि त्यो स्टोरीहरू सबै रियल हुन्, हाम्रै समाजमा घटेकाहरू हुन्। त्यो यो समाजभन्दा बाहिर गएर मैले केही इमेजिन गरेर लेखेको जुइनो होइन, यहीँ समाजमै रहेर लेखेको किताब हो। सो धेरै छन् भोगेका, देखिएका र इमेजिनेसन पनि।
मैले ठ्याक्कै सोध्न खोजेको चाहिँ फिल्मी क्षेत्रका कुराहरूलाई चाहिँ त्यहाँ समावेश गरिएको छन् कि?
कतै पनि छैन फिल्मका कुराहरू चाहिँ कतै पनि
छैन। भनेपछि विनिता बरालको जुइनो पढ्ने मान्छेले नितान्त प्रेम र एउटा कृषि क्षेत्रलाई मात्रै
समाज, हजुर हजुर हो, अनि वैदेशिक रोजगार, जातपातका कुराहरू, त्यस्तै त्यस्तै हाम्रै सोसाइटी।
अब छिटै नै प्रकाशनको यो विमोचनको तयारीमा पनि रहेको छ। कति जति प्रति चाहिँ अहिले प्रकाशनको तयारीमा हुनुहुन्छ? प्रकाशनको जिम्मा चाहिँ कसलाई दिनु?
मलाई ठ्याक्कै त्यो थाहा भएन है, त्यो चाहिँ हाम्रो फाइन प्रिन्टले जसले छाप्दैछ उहाँहरूले नै सायद प्रेस रिलिज गर्नुहुन्छ होला, कति पिस छापेको छ र लाइक डेट र भेन्यू पनि, भेन्यू र टाइम पनि फिक्स आजसम्म फिक्स भएको छैन। सो त्यो उहाँहरूले नै प्रेस रिलिज गर्नुहुन्छ होला, त्यसमा मलाई आइडिया भएन।
कार्यक्रम आवाज विशेषको क्रममा आज यतिखेर हामी जुटिरहेका छौँ। नायिका विनिता बरालसँगको कुराकानी यहाँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। जुइनो उपन्यास लेखेर पछिल्लो समयमा उपन्यासकारको अझ भनौँ लेखकको छविको रूपमा समेत आफूलाई प्रस्तुत गरिसक्नुभएकी नायिका विनिता बरालले चपली हाइट एउटा निकै नै चर्चित फिल्म अभिनय गरिसक्नु भएको छ। त्यो बाहेक पनि विनिधि अर्ग्यानिक फार्ममा एउटा कृषकको रूपमा काम गरेर आफ्नो छवि पनि अगाडि बढाउनु भएको छ। विभिन्न परिचय बोकेर अगाडि बढ्नुभएकी नायिका विनिता बराल चितवनकै व्यक्ति पनि हुनुहुन्छ। चितवनसँग थुप्रै भावनात्मक सम्बन्धहरू, थुप्रै आफ्ना भावनाहरू, थुप्रै समयका भोगाईहरू पनि उहाँसँग जोडिएका छ र चितवनकै नायिका भन्न पनि हामी रुचाउँछौँ। चितवनकै चेली विनिता बरालसँगको कुराकानी यतिखेर जोडिरहेका छौँ। आवाज विशेषमा अब भने पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला आवाज टेलिभिजन। चितवनको लोकप्रिय आवाज टेलिभिजनलाई स्थानीय कार्यक्रम छायाङ्कन तथा प्रसारणको लागि सम्झनुहोस्। सम्पर्क फोन 056 522 349, मोबाइल 9855056039। स्थानीय कार्यक्रम, पर्यावरणीय कार्यक्रम, सांस्कृतिक कार्यक्रम, धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरूको लागि आवाज टेलिभिजनलाई सम्झनुहोस्। सम्पर्कको लागि आवाज टेलिभिजन फोन 056 522 349, मोबाइल 9855056039। ब्रेकपछि आवाज विशेषमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। चितवनको स्थानीय टेलिभिजन आवाज टेलिभिजन तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ र आवाज टेलिभिजनको कार्यक्रम आवाज विशेष मार्फत नायिका, लेखक तथा कृषि उद्यमी विनिता बरालसँग गरिएको कुराकानी यहाँहरूमाझ हामीले जोडिरहेका छौँ। जुइनो उपन्यास प्रकाशन के अरे विमोचनको क्रममा समेत रहेको छ। 25 गते विमोचन गर्ने तयारी गरिएको जुइनो उपन्यास, त्यसको साथसाथै फिल्मी क्षेत्र र कृषि क्षेत्र यी विभिन्न विषयमा रहेर आवाज विशेष आज हामीले प्रस्तुत गरिरहेका छौँ। यसअघिको श्रृङ्खलाहरूभन्दा अलिकति फरक पनि छ, किनकि हामी यसअघिको श्रृङ्खलामा नितान्त एउटा विषयमा मात्रै केन्द्रित रहेर कार्यक्रम सञ्चालन गर्थ्यौँ भने आज हामीले तीनवटा क्षेत्रलाई सँगसँगै एउटै व्यक्ति मार्फत यहाँहरूमाझ जोड्ने प्रयास पनि गरिरहेका छौँ। र ब्रेकपछि पुनः विनिता बरालसँगको कुराकानी यहाँहरूमाझ जोड्न चाहन्छु। यहाँलाई पुनः स्वागत छ।
Thank you.
अलिकति नेपाली शून्य क्षेत्रको पनि कुरा गरौँ। एउटा चर्चित फिल्म दिइसकेपछि पछिल्लो क्रममा चाहिँ फिल्मी क्षेत्रमा, फिल्मी लाइनमा बिनिता बराललाई खासै देखिएको छैन र एउटा दर्शकहरूले सोचिरहेको कुरा अब बिनिता बरालको फिल्म हेर्न नपाउने हो कि अथवा आउने हो कि नआउने हो र अध्ययनको सिलसिलामा अमेरिका गइसके पछाडि धेरैजना कलाकारहरू अब आफ्नो अलिकति भनौँ न सेटल कन्ट्रीमा गइसके पछाडि चाहिँ उतै बस्छन् अथवा एउटा डेभलप कन्ट्रीमा पुगिसके पछाडि आफ्नो लाइफ उतै सेटल गर्छन् भन्ने एउटा कन्सेप्ट चाहिँ धेरैले त्यो दिएको कुराहरूबाट पनि हामीले चाहिँ त्यो महसुस धेरैले गरिराख्नु भएको छ। अब बिनिता बराललाई नेपाली फिल्मी क्षेत्रमा फेरि पनि दर्शकले देख्न पाउँछन् कि पाउँदैनन् र अमेरिका अध्ययनको क्रममा गएको बिनिता बराल अब उतै बस्ने योजना छ कि छैन, के छ?
त्यही त खास भने नि त्यस्तो भइरहेछ, त्यही भएर मान्छेहरूले त्यसै सोच्ने हो अमेरिका गएपछि त पलायनै भइहाल्छ भनेर। खास त्यस्तो पनि केही पनि होइन, होइन। अनि अर्को कुरा फिल्ममा मेरो ग्याप भएको चाहिँ कृषिमा लागेँ, 1.5 वर्ष आफै सक्रिय भएर फार्ममा काम गरेँ। म फार्ममै काम गर्थेँ कि, अनि त्यतिखेर मैले छोड्नै सकिनँ फार्म, किनकि इस्टाब्लिस गर्नुपर्ने थियो फार्मलाई होइन, त्यही भएर फार्म छोड्नै सकिनँ। अनि मैले फिल्ममा ग्याप गरेँ, ब्रेक भयो। अनि तर पनि त्यो बिचमा मैले त्यसपछि जुइनो लेख्ने क्रममा, जुइनो लेखिसकेपछि हो एक्चुली, मैले एउटा उमङ्ग भन्ने चलचित्र सुट गरेको थियो, चितवनकै डाइरेक्टर हुनुहुन्छ शिव शर्मा भन्ने। अनि त्यो फिल्म आउनै बाँकी छ बाई the way. अनि त्यसपछि सो त्यसमा देख्न पाउनुहुन्छ। र अध्ययनको लागि म अमेरिका गए पनि यो जम्मा 2 वर्षको कोर्स हो खास भन्यो भने। अब दुईवटा सेमेस्टर सकिसक्यो, अब दुईवटा बाँकी छ, 8 महिनामा सकिन्छ। अनि अर्को 1 वर्ष चाहिँ म त्यहाँ हुनुपर्ने हुन्छ कि ओपिटी हुन्छ।
हजुर।
सो त्यो 2 वर्ष लगभग सकाएपछि अनि म बल्ल अनि आएर अनि त्यसपछि
त्यस पछाडि फेरि पनि बिनिता बराललाई नेपाली फिल्मी क्षेत्रमा पनि देख्न पाइनेछ।
मजाले देख्न पाउनुहुन्छ, टेन्सन नलिनु।
हजुर। अब लेखक पनि सँगसँगै हुनुहुन्छ, यो बाहेक अन्य पुस्तकहरू लेख्ने तयारी अब भनौँ न एउटा सामान्य अभ्यासहरू कतिको गर्दै आउनु भएको छ? अब अर्को पनि म प्रकाशन गर्छु, अरू पनि पुस्तकहरू लिएर आउँछु भन्ने योजना चाहिँ छ कि छैन?
डेफिनेटली म चाहिँ लेख्न चाहिँ छोड्न चाहन्न। एकदमै मलाई पहिल्यैदेखि मनपर्ने हो लेख्नलाई, आखिरमा लेख्नै पर्ने रहेछ होइन। सो त्यो एकदमै इन्जोय गरेँ मैले लेखन यात्रालाई भनौँ। र अहिले त जुइनोमा एकदमै फोकस छु र म सधैँ लेख्छु र मैले लेख्ने लेख, मैले लेख्ने किताबहरू, म जे लेख्छु त्यो चाहिँ एकदम प्रेरणादायी होस् युवा पुस्ताको लागि भनेर चाहिँ चाहन्छु। सो लेख्न छोड्दिनँ म, एकदम सृजनशील।
र यो तिनवटा क्षेत्रलाई सँगसँगै जस्तो अगाडि बढाउनु भएको छैन, फिल्मी लाइनमा प्रवेश गरेर यसलाई पनि सँगसँगै जस्तो छ, किनकि अब उमङ्ग चलचित्र पनि तपाईँको आउँदैछ, अब एउटा कृषि उद्यमीको रूपमा आफ्नो एउटा फार्म सञ्चालन गरेर पनि अगाडि बढिराख्नु भएको छ, पढाइ एकातिर करियरलाई एकातिर लैराख्नु भएको छ, त्यसको चारतिर भयो अझ पढाइलाई पनि सँगसँगै जोड्दाखेरि अहिले अब लेखकको रूपमा पनि छवि बनाइरहँदाखेरि सबै कुरालाई समायोजन गरेर एउटा समय दिनको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
हजुर हजुर हजुर, चारतिर हो। हजुर, एकदम गाह्रो हुन्छ, तर I'm smart enough के do that.
भनेपछि यो कुरा पनि अब अरूले, दर्शकहरूले, जो पाठकहरूले चाहिँ सिक्नुपर्ने कुरा बिनिता बरालबाट।
हजुर, वेल तपाईँ यस्तो हुन्छ, धेरै बिजी भन्नाले अब तपाईँ मेहनती हुनुहुन्छ भने अब आफूलाई मेहनती भन्ला जस्तो हुन्छ होइन फेरि।
हजुर।
तर तपाईँले यदि तपाईँ म्यानेज गर्न सक्नुहुन्छ भने मैले सकिरहेको छु, पढ्छु पनि, मेरो असाइनमेन्ट्सहरू पनि धेरै हुन्छ होइन। सँगसँगै म अलिकता पनि टाइम वेस्ट गर्दिनँ। मलाई 1 मिनट टाइम वेस्ट भयो, मलाई 1 घन्टा कहीँ गएर म यत्तिकै बसेँ भने पनि कस्तो टाइम वेस्ट भयो जस्तो लाग्छ कि, त्यो पहिल्यैदेखि मलाई त्यस्तो हुन्थ्यो। सो त्यही भएर म हरेक टाइम बरु म किताब पढ्छु, लेख्छु बरु केही, त्यसले मलाई अरू नलेज दिन्छ, मेरो इमेजिनेसनलाई बिल्ड गर्छ, बरु अरू केही कुराहरू सिक्छु बरु मैले, तर I don't want waste time. त्यही भएर होला सायद मैले गर्न सकिरहेको, तर पनि फिल्ममा चाहिँ कम भएको हो। त्यो चाहिँ आउने अफर्सहरूमा पनि छानेर पनि हो, सबै चिज गर्न सकिँदैन, टाइम पनि हुँदैन। जस्तै अब म
कस्तो कस्तो फिल्मलाई चाहिँ बिनिता बरालले प्रायोरिटी दिने, कस्ता विषयवस्तु समर्पित?
एकदम प्रेरणादायी चलचित्र जस्तै एउटा जुइनो जस्तो किताब मैले लेखेको छु, त्यस्तो खालको मुभीहरूलाई चाहिँ म बढी प्रायोरिटी दिन्छु।
हजुर।
जुन चिज मैले गर्न चाहेँ मुभीमा, सायद त्यो मैले लेखेको पनि हो कि।
अहिले हजुर
सो अलिक प्रेरणादायी होस्, मोटिभेसनल होस्, म जे काम गर्छु त्यो चाहिँ।
जस्तै अब जुन अब डाइरेक्टरहरू, जुन प्रड्युसरहरू हुनुहुन्छ बिनिता बराललाई छान्ने, पक्कै पनि जुन उपन्यास पढिसके पछाडि चाहिँ यो यस्तो खालको पात्र रहेछ है भनेर अभियसली आउनुहुन्छ, हामीले पनि त्यही आशा गरेका छौँ।
हजुर हजुर हजुर
अब अलिकति कुरा गरौँ सामाजिक विषयवस्तुतर्फ। अब देखेका छौँ तपाईँ एउटा युवा पुस्ता हुनुहुन्छ, अहिलेको युवा पुस्ताहरूमा एउटा नकारात्मक भावनाहरू चाहिँ अलिकति बढी भइराखेको पाउन सक्छौँ होइन, युवाहरूमा डिप्रेसनको, फ्रस्ट्रेसनहरू यो धेरै हामीले देखिरहेका छौँ।
हजुर, हो हो, फ्रस्ट्रेसन एक्ज्याक्टली।
यसले गर्दाखेरि सुसाइड जस्ता केसहरू, विभिन्न नेगेटिभ फिलिङ्सहरू चाहिँ युवाहरूमा आएर एउटा ड्रग एडिक्टको रूपमा आफूलाई चाहिँ स्थापित गर्न बाध्य पनि भएका छन्।
हजुर, हो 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 हो।
त्यस्ता युवाहरूको लागि तपाईँ अब विभिन्न क्षेत्रमा रहेर विभिन्न कुराहरू बुझ्नु भएको छ, फिल्मी क्षेत्र बुझ्नु भएको छ, पढाइको सिलसिलामा बाहिर पुग्दाखेरि स्वदेशको पढाइ, विदेशको पढाइ सबै कुराहरू बुझ्नु भएको छ। कृषि क्षेत्र, त्यसको साथसाथै लेखकको रूपमा एउटा साहित्यिक क्षेत्रलाई पनि बुझ्दै हुनुहुन्छ। विभिन्न क्षेत्रलाई बुझ्दाखेरि चाहिँ युवा पिँढीहरूलाई चाहिँ कस्तो खालको सुझाव, सल्लाह भनौँ, के खालको प्रेरणा चाहिँ तपाईँ दिन चाहनुहुन्छ?
मलाई एकदम मन पर्यो तपाईँको यो कुरा, किनकि यही चिजहरू पनि लाइक छ, किनकि त्यो जुन फ्रस्ट्रेसन मैले युवा पुस्तामा देखेको छु, आफै पनि कति ठाउँमा भोगेको छु। जीवनमा कुनै टाइम म पनि त फ्रस्ट्रेट भएको थिएँ, ब्रेकडाउन भएको थिएँ होइन। सो हुन्छ कि त्यस्तो, किनभने हाम्रो सोसाइटीमा भन्छ नि गरी खान साँच्चीकै गाह्रो छ होइन। तर पनि एउटा पोजिटिभ एटिट्युड लिएर हिँड्नुपर्छ। हाम्रो देशमा पोलिटिकल त्यो के भन्छ स्टेबल छैन, सिचुएसन एस्टाब्लिस भएको छैन, स्टेबल छैन।
छैन, स्टेबिलिटी छैन, हजुर।
त्यसले गर्दा सबैको लाइफमा अप्रत्यक्ष असर, प्रत्यक्ष असर परिरहन्छ।
परिरहेको
त्यो हामीले भोगिरहेको हो कि खास भन्यो भने। सो तर पनि हामीले युवा पुस्ताको चाहिँ अलिक धेरै जिम्मेवारी हुन्छ कि सबै जिम्मेवारी खास युवा पुस्ताले नै लिनुपर्ने हो, किनकि अब एउटा जोस हुन्छ, उमेर हुन्छ, जाँगर हुन्छ यो टाइममा होइन।
हुन्छ, हुन्छ,
म अलिकता 40 कटेपछि त म कहाँ त्यति यो जोसिलो, यति जोसिलो कहाँ हुन्छु त होइन।
सकिँदैन, हुँदैन।
शरीरले पनि साथ दिँदैन, कति ठाउँमा ऊ हुन्छ। त्यही भएर युवा पुस्ताले अलिकता त्यो रियलाइजेसन लिएर पढिदिएर आफ्नै देशमा काम गरेर अगाडि आयो भने डेफिनेटली हुन्छ। हामी फ्रस्ट्रेट भएर बस्यौँ भने त फ्रस्ट्रेट नै हुन्छ, त्यसलाई जस्ट त्यो साइडमा हालेर फ्रस्ट्रेसन जसलाई नै हुन्छ लाइफमा, कोही खुसी हुँदैन, तर पनि एटलिस्ट मैले गर्ने कामहरू चाहिँ राम्रो होस् भनेर चाहिँ हिँड्यो भने।
यो सबै क्षेत्रलाई सँगसँगै समायोजन गरेर अगाडि बढिराख्नु भएको छ। धेरैजनाको अब फिडब्याकहरू पनि अभियसली पाउनु भएको छ। यसलाई पनि अगाडि आगामी दिनहरूमा अगाडि बढाउनको लागि, अझै प्रेरणादायक कुराहरू लेख्नको लागि, प्रेरणादायक फिल्महरू खेल्नको लागि बिन्ता बराललाई सघाउ चाहिँ अवश्य पनि हुनेछ, हामीले पनि यो विश्वास गरिरहेका छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अब जुइनो उपन्यास अब विमोचनको क्रममा रहेको छ, प्रकाशनको काम लगभग लगभग सकिएर विमोचनको क्रममा रहेको छ। अब फिल्मी क्षेत्रमा पनि अगाडि बढिराख्नु भएको छ, कृषि क्षेत्रमा पनि अगाडि बढिराख्नु भएको छ। यतिखेर आभास टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई जुइनो उपन्यासको बारेमा, आफ्नो फिल्मी क्षेत्र, अझ कृषि क्षेत्र सबैलाई समायोजन गरेर चाहिँ के कुराहरू भन्न चाहनुहुन्छ?
वेल, कति चिजहरू भन्नु छ मलाई है, कति चिजहरू भन्नु जस्तो लाग्छ, तर यत्तिकै मैले यो शब्दहरूमा भन्न सक्दिनँ। केही चिजहरू केही अनुभवहरू चाहिँ मात्र शब्दमा खुल्दा रहेछन् कि, त्यही भएर मैले जुइनो लेख्न बाध्य भएँ, त्यो कारणले पनि हो। र त्यसैले कति भन्न मन लागेका कुराहरू मैले जुइनोमा समावेश गरेको छु, एउटा काल्पनिक कथा मार्फत, क्यारेक्टरहरू मार्फत। सो सबै युवा पुस्ताले, मैले विशेष गरी युवा पुस्तालाई डेडिकेट गर्छु जुइनो चाहिँ, पढेर मलाई फिडब्याक दिनु होला, कस्तो लाग्छ के लाग्छ, त्यही नै भन्न चाहन्छु। बाँकी त चलिरहन्छ लाइफ। हामी युवा पुस्ताहरू फ्रस्ट्रेट हुनु हुँदैन, एउटा सङ्कल्प लिएर अगाडि बढौँ, आफ्नो आफ्नो लक्ष्य लिएर, त्यसरी दृढ सङ्कल्पको साथ अगाडि बढ्यो भने सफल हुन्छ मान्छे।
हजुर, अब कृषि क्षेत्रमा लागेका थुप्रै व्यक्तिहरू हुनुहुन्छ। अहिले अब हामीले अब कृषि क्याम्पस पनि हामीसँगै रहेको छ होइन। अब थुप्रै युवाहरू चाहिँ अब यो क्षेत्रमा पढे तापनि अब पलायन हुने एउटा क्रम पनि बढिराखेको छ होइन। अब बाहिर राम्रो अवसर हुन्छ भने बाहिर गयो, अब पैसाको लागि राम्रो होला, तर विभिन्न कामको हिसाबले उहाँ पनि दुःखै गर्नुपर्ने एउटा अवस्था छ। र कतिपय अब मान्छेहरू अब धेरै जग्गा जमिन हुँदाहुँदै पनि त्यसलाई सही रूपमा प्रयोग गर्न नसकेर पनि एउटा निराशा भइरहेका छन्। गरिबीमा बाँच्न बाध्यको एउटा मुख्य कारण पनि सही रूपमा युटिलाइज गर्न नसक्ने आफूसँग भएको रिसोर्सहरू, त्यो पनि एउटा मुख्य समस्याको रूपमा रहेको छ। कृषि क्षेत्रमा लागेका अब जो पनि युवा पुस्ताहरू लगभग नभए पनि अब यो किसानी क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूलाई चाहिँ यहाँको चाहिँ सन्देश के छ?
हो, सही हो। किन अब जग्गा बाँझोको कुरा जुन गर्नुभयो, मलाई कस्तो चित्त दुखिहाल्छ कि बाँझो जग्गा देखेपछि। अनि हो, किन जग्गा छ भने किन बाँझो राख्ने, धान रोप्ने ठाउँमा धान रोपिदिने, के पनि गहुँ मकै छरिराख्ने होइन। अब अहिले त सरकारले पनि त्यो ल्याउनु भएको छ होइन, बाँझो जग्गा राख्न नपाउने भनेर एउटा नीति आएको छ, त्यो एकदम राम्रो कुरा हो। अरू त त्यही हो, तपाईँले भन्नु भइहाल्यो होइन। सो त्यही नै म कस्तो डिस्ट्र्याक्ट भएँ, ए अल राइट, डिस्ट्र्याक्ट भयो कि म एकछिन।
कृषि क्षेत्रमा लाग्न चाहनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कृषि क्षेत्रमा लाग्ने चाहने सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने यो फिल्डमा एक धेरै सम्भावनाहरू छ, तर तपाईँहरू ट्रेन भएर, पढेर, बुझेर, रिसर्च गरेर मात्र आउनुहोस्। अनि त्यसपछि तपाईँहरूले काम गर्न थाल्नुभयो भने तपाईँ सक्सेस हुनुहुन्छ होइन, सक्सेसफुल हुन सजिलो छ होइन। र सरकारले पनि सपोर्ट गर्छ, म त्यो कुरामा विश्वास गर्छु। कति विज्ञहरू छन्, उहाँहरूसँग सल्लाह लिनुहोस्, सुझाव लिनुहोस्, कुन चाहिँ क्षेत्रमा कुन चाहिँ तरकारी बालीमा जानुहुन्छ कि पशुपालनमा जानुहुन्छ कि कुखुरा पालनमा जानुहुन्छ कि, सबै जहाँ तपाईँ लगानी गर्नु चाहनुहुन्छ त्यहाँ चाहिँ तपाईँ वेल ट्रेन भएर आफूलाई रेडी गरेर मात्र आउनु होला, यत्तिकै हतासिएर पनि आउनु स्टार्ट गर्नु हुँदैन। सो त्यही भन्न चाहन्छु, एकदम राम्रो सम्भावना छ। पढेर आउनुभयो, बुझेर आउनुभयो भने एकदमै राम्रो इन्कम हुन्छ।
हुन्छ, अब अन्त्यमा आवास टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई र यहाँको म्यासेज चाहिँ अब फिल्मी क्षेत्रमा लाग्न चाहने जुन युवाहरू अहिले देखेका छौँ, धेरै जसो मोडलिङ फिल्ममा, ग्ल्यामर फिल्ममा चाहिँ इन्ट्री गर्न चाहने र केही समय इन्ट्री गर्ने अनि हराउने अथवा एक दुईवटा मुभी गर्ने अथवा केही समय एक दुईवटा म्युजिक भिडियोमा मोडलिङ गर्ने हराउने एउटा ट्रेन्ड पनि बढिराखेको छ। त्यस्ता युवाहरूलाई जुन अब भित्रदेखि इच्छुक हुनुहुन्छ फिल्मी क्षेत्रमा आउने, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि त्यही भन्छु, त्यो हराउने कारण चाहिँ के भएको हो भन्दा राम्रोसँग बुझेर पढेर रिसर्च गरेर नआएको भएर हो कि। तपाईँले कति डिफ्रेन्ट पर्सनालिटीहरूसँग डिल गर्नुपर्ने हुन्छ, एउटासँग डिल राम्रो होला अर्कोसँग हुँदैन होइन। सो के हुँदा रिलेसन बिग्रिन्छ, कुराहरू बिग्रिन्छ, कामहरू पनि डिफ्रेन्ट, तपाईँले कलरफुल क्यारेक्टरमा काम गर्नुपर्ने हुन्छ, एउटामा इफेक्टिभ देखिन्छ अर्कोमा नदेखिन सक्छ होइन। सो मेरो केसमा पनि त्यस्तो भएको हुनसक्छ, मैले यो खालि अरूको केसमा भन्नु खोजेको होइन। सो वेल ट्रेन भएर आउनुहोस्, पढेर आउनुहोस्, बुझेर आउनुहोस् र आफ्नो ड्रिम कहिले गिभ अप नगर्नुहोस्। क्विट गर्नुभयो भने त सकिहाल्यो, एउटा भयो सकिनँ म, फ्रस्ट्रेट भएँ छोडिदिएँ भनेपछि त्यो त गिभ अप भइहाल्यो। सो कहिले पनि गिभ अप नगर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्नुहोस्, अनि त्यसपछि गर्दै जानुभयो भने किन नहुने, सफल भइन्छ।
हुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यहाँको समयको लागि, यहाँको विचारको लागि, जुन सन्देशमूलक विचारहरू प्रस्तुत गर्नुभयो त्यसको लागि धेरै धेरै
thank you. आवास टेलिभिजनलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बहिनीलाई पनि। र आवास टेलिभिजनले कृषि सम्बन्धी, कला क्षेत्र सम्बन्धी, यतापट्टि साहित्य सम्बन्धी पनि सबै न्युजहरूलाई कभर गरेर यसको उत्थानको लागि पनि काम गरोस् र मेरो धेरै धेरै शुभकामना। Thank you.
धन्यवाद। आज आवास विशेषको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ विनिता बरालसँग। एउटा लेखकको रूपमा आफ्नो परिचय स्थापित गर्न लाग्दै गर्नुभएको विनिता बराल यसअघि पनि नायिकाको रूपमा र कृषि उद्यमीको रूपमा समेत चिनिसक्नु भएको छ। चपली हाइट एउटा चर्चित फिल्म खेलेर नेपाली सिने क्षेत्रमा एउटा आफ्नो भविष्यलाई अझ उजागर गर्नुभएको विनिता बरालले कृषि क्षेत्रमा लागेर विनिधिक अर्ग्यानिक फार्मको समेत स्थापना गरेर निरन्तर आफैले सङ्घर्ष गरेर त्यस फार्ममा चाहिँ उब्जनी गरेर कृषि क्षेत्रमा पनि सम्भावना छ है भनेर चाहिँ थुप्रै उदाहरणहरू प्रस्तुत गरिसक्नु भएको छ भने कृषि क्षेत्रमा आफूले काम गर्दाका अनुभवहरू सङ्गालेर युवा पुस्तालाई एउटा प्रेरणाको बाटोतर्फ चाहिँ हिँड्नलाई उत्प्रेरित गर्ने उद्देश्यले प्रेम र कृषिलाई सँगसँगै जोडेर जुइनो उपन्यास समेत विमोचनको क्रममा रहेको छ। असार 25 गते यस उपन्यासको विमोचन समेत हुँदैछ र यहाँहरूले उपन्यास पढिसकेपछि पक्कै पनि प्रेरणादायी कुराहरू जुन विनिता बरालले आफ्नो जीवनमा भोग्नुभएका छ, जुन विभिन्न पात्रहरूलाई पुस्तक मार्फत समावेश गरेर ती पात्रहरूको भोगाईहरू छ त्यसलाई चाहिँ तपाईँहरूले उपयोग गरेर आफ्नो जीवनमा पनि सकारात्मक परिवर्तनहरू, एउटा दृढ सङ्कल्पहरू जुन आफूले म केही गर्न सक्छु भन्ने आँट यहाँहरूमा पनि अवश्य आउनेछ, हामीले विश्वास लिएका छौँ। र पुस्तक जुइनको लागि विनिता बरालको लागि आवास टेलिभिजनको सम्पूर्ण टिमको मार्फत पनि हार्दिक बधाई, अग्रिम बधाई, त्यसका साथसाथै शुभकामना समेत हामी व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा विनिता बरालले खेलेका थुप्रै फिल्महरू पनि हामीले हेर्न पाइयोस्, नेपाली दर्शकहरूले हेर्न पाउन्, यही कामना समेत गर्न चाहन्छौँ। र कृषि क्षेत्रको समेत प्रगतिको लागि, कृषि क्षेत्रमा समेत सम्भावना खोज्दै अगाडि बढ्नको लागि विनिता बरालले थुप्रैलाई प्रेरणा दिन सक्नुहोस्, हामी यही कामना गर्न चाहन्छौँ। आवास विशेषको आजको श्रृङ्खला हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। क्यामेरामा साथ पुर्याउनुहुने कोमल चन्द्र भगत, सन्तोष परियार र कृष्ण परियारप्रति पनि विशेष आभार प्रकट गर्दै हाम्रो अतिथि विनिता बराललाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरू सम्पूर्णप्रति विशेष आभार प्रकट गर्दै म करुणा बिदा हुन्छु। नमस्कार। आवास टेलिभिजन हेर्दै गर्नुहोला।